गुड मर्निङ, नमस्ते। म निकै लामो समयपछि म मेरो भ्लगमा जोडिन चाहेँ है। भ्लगमा जोडिनको शीर्षक के छ भने आज मेरो यात्रा काठमाडौँ हुँदैछ। अब भोलिको यात्रा फेरि जापान हुँदैछ। जापानतिर फेरि जापानले फेरि माया गरेर बोलाएर म जापानतिर जाँदैछु हजुर गाइजहरू। म घरबाट अब मेरो लगेज सगेज छ है, लगेज रेडी भइसक्यो। अब म पनि छु गाइजहरू। मेरो यो गाडी पनि रेडी भएको छ है। मलाई यो गाडी छोड्न आज पोखरासम्म जाँदैछ। एकजना भाइ गाडी पनि रेडी भइसक्नु छ है। अब हामी अब यहाँ म हटिया जान्छु, हटियाबाट जीवन सानीसँग भेट हुन्छु अनि जीवन सानी र म सँगै जापान जाने। हामीलाई धेरै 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 माया गरेर हाम्रो गोर्खा समाज जापानले मेरो अब गरेको भलिबलको बारेमा गरेको योगदान र मेरो मेहनत उहाँले कदर गरेर मलाई जापानसम्म बोलाउनु हुने गोर्खा समाजको अध्यक्ष एक दाई अनि प्रकाश बोरा भाइ, कृष्ण भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो दिनेश थापा दाईप्रति धेरै म ऋणी छु है। दिनेश दाईप्रतिबाट म धेरै ऋणी छु। म करिब करिब मेरो भिजा त 3 महिना लागिसकेको छ। म करिब करिब 3वटा गेम छ जापानमा, 3वटा गेम भेटेर सकेर आउने हो गाइजहरू। अब म सामान राखेर यात्रा गलकोटतिरको हटियातिरको हुनेछ है। हटिया गएर जीवन सानी टक्क भेटेर टक्क पोखरसम्म टक्क यो कारमा गएर हामी त्यहाँबाट उता फ्लाइटमा काठमाडौँ जानेछौँ गाइजहरू। केटाले मेरो लगेज सगेज राखिदिँदैछ अहिले। यो मेरो कम्पनीको म्यानेजर हो है यो भाइ। यो केटालाई मैले एक्चुअली एडिडासको ओरिजिनल जुत्ता ल्याइने भने बाचा कपाल गरेको छु। ल यसलाई राख। ल केटा, यहाँ कम्पनी राम्रोसित स्याहार्ने बुझिस्। टक्क पैसा उठाउने ठाउँमा टक्क टक्क पैसा उठाएर टक्क टक्क मेरो खाता हालिदिने है। ल मेरो लगेजहरू प्याक भइसक्यो। अब म टिकट टाला गरेर म लाग्ने छु गाइस हटियातिर है। जे भन्नुहुन्छ। ल गाइज, म त्यतिखेर घरबाट निस्किसकेको छु है। अब हटियाबाट जीवनलाई भेटेर जीवन सँगसँगै जाने। हटियासम्म छोड्न हिँड्नु भएको छ गृहमन्त्रीज्यू। गृहमन्त्रीज्यू हटियासम्म छोड्न हिँड्नु भएको छ है गाइजहरू।
बिरे भाइ अरे। हेलो।
ल है गाइज, अब हाम्रो जीवन सानीकोमा आइसक्यो। जीवनका पोका कुन्टु र अब रेडी छन् है सुटकेसहरू। जिब्रो उता पनि छ हाम्रो।
ब्याग रविले किनिदियो ब्याग फेरि।
हो।
अब्बल छ ब्याग त। ल है गाइस, हामी चाहिँ अब हिँड्न लाग्यो होइन।
यात्रा सुरु हुँदैछ गाइजहरू। हेलो गाइज, हामी अब यात्रातिर लागिरहेका छौँ गाइजहरू। हामी हटियाबाट निस्किसकेका छौँ है। हाम्रो राइडरमा भाइ कृष्ण भाइ छ, कृष्ण भाइले हामीलाई साथ दिँदैछ है पोखरासम्मलाई है।
पोखराबाट नि त।
चर्चित मोडेल जीवन सानी अघि बस्नुभएको छ। अब ठुलोबाट मान्छे, अब मलाई त सानो मान्छे होस्, मभन्दा अन्धै पछि फालिदिइसक्यो गाइजहरू। लाग्यो हो गाइजहरू, लाग्यो। अब 3 महिनाको लागि होइन जीवन?
हो। यहाँ के छ र सामान?
ए गाइजहरू।
ल है गाइस, सबैले चाहिँ यदि भ्लग हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सुरेन्द्र केसी सँगसँगै जीवन सानी अफिसियललाई पनि सब्सक्राइब गरिदिनु होला। अब जापानबाट हेर्दै हुनुहुन्छ भने जापानमा भेट हुने एकदम ठुलो प्रयास रहनेछ होइन।
जापानमा रहनुहुने है।
हामी तिनवटा कार्यक्रममा लगभग सँगै जापानमा हुनेछौँ। तिनवटा कार्यक्रममा धेरै आए पनि अर्को कार्यक्रममा गर्दै भए पनि सबैसँग भेट हुने एकदम चाहिँ कोसिस
भेट हुने नै छौँ हामी। अब केही समय अघि जापान जाँदा अब कतिपय साथीभाइहरूलाई अब टाइम पनि दिन सकिएन, त्यसमा माफी माग्दै अब हामी 3 महिनासम्म मजाले साथीभाइलाई खोजी खोजी भेटी भेटी भेट्नेछौँ होइन जुन?
एकदम।
अब फेरि जापानमा हुन लागिरहेको गेम फेरि मेरो युट्युब च्यानलबाट लाइभ आउँछ है गाइजहरू, सुरेन्द्र केसी युट्युब च्यानलबाट होइन, हेरिदिनु होला।
हेर्न मन लागेकोमा होइन भन्दै नलागे पनि हेरिदिनु होला होइन।
नलागे पनि हेरिदिनु होला, मन लाग्यो नि हेरिदिनु।
केही सुझाव सल्लाह छ भने जानकारी गराइनु होला गाइजहरू। हाम्रो यात्रा निरन्तर हुनेछ है गाइजहरू। हेलो गाइज, हामी बागलुङ बजारमा आइरहेका छौँ है गाइजहरू।
अरू नि यार
बागलुङ बजार।
बागलुङ बजारमा भिनाजु डल्ला धेरै हुने क्या होइन, ट्याक्सी पाइँदैन नि फेरि।
ट्याक्सी चल्दैन त्यहाँ।
इमर्जेन्सी पऱ्यो बुढाबुढी मान्छेलाई कसैले ट्याक्सीमा चढाएर यसो ओतेर पतेर कतै काममा लैजाउँ भने होइन।
ए दिनभरि चढे 50 आइसक्यो जीवन।
यो डल्लो होइन
कस अस्ति बिना त छक पारेको लाउरे बिना।
होइन के त्यस्तो हुँदैन।
सस्तो छ।
सस्तो हो, सस्तो त छ अस्तिको
लास्टै सस्तो,
यहाँबाट तल गएको त 25 रुपियाँ कति हो कि यहाँबाट तल उसमा गएको।
एकचोटि 30-40 ल्याउँछन् के को दिनभरि चढेर 50मा त कहाँ पाइन्छ त्यो होला बरु बजारभरि जहाँ पुऱ्यायो भने 50 होला।
जहाँ पुऱ्यायो पनि 50 के जीवन। है गाइस, हामी देवकुमार चोकमा आउनु लाग्यो है गाइस।
कहाँ हजुरको फोन गराउनु?
यो डल्लो फेरि सस्तो किन पर्छ नि सेतै होइन, पेट्रोल सेट्रोल हाल्न पर्दैन कि चार्ज गर्ने होइन, खुरुर दौडाउने हो।
पर्दैन पर्दैन।
डल्लो फेरि घुट्टिने।
ओ बागलुङ कालिका माईले रक्षा गरून्,
सबै झ्याङ्ग खुवाइदियो हजुर सिधै।
कहाँ जोत्ने हो भने
कालिका माईले रक्षा गरून् गाइजहरू।
होइन ट्र्याक्टर लगाएर ट्र्याक्टर किनेर अब जोत्ने अनि यो 2 महिना सिजन थियो गाउँमा।
हामी यतिखेर बागलुङको कालिका मन्दिरभन्दा तलतिर झर्दैछौँ गाइजहरू होइन। तपाईँले देख्न सक्नुहुन्छ बागलुङको लामो पुल है, एकदम लामो पुल, चर्चित भाइरल पुल गाइजहरू।
असाध्यै
पारी देख्न सक्नुहुनेछ म्याग्दी,
म्याग्दी होइन पर्वत हो त,
म्याग्दी जाने बाटो है गाइज, होइन के पारीको पिच बाटो के।
पर्वत हो कि
तपाईँले देख्न सक्नुहुनेछ काली काली पुल है गाइजहरू। है गाइज, यतिखेर हामी कुस्मातिर छौँ है, कुस्मा गाइजहरू।
सम्झिलो नि अस्ति गण्डकी लैगयो त थामेको यार होइन।
बाहिर निकै गर्मी छ गाइजहरू। कहाँ हो जगदीश आउने?
तल चोकमा।
तल्लो चोकमा शिवलाय चोक कि भन्छ।
कुस्मा नि पहिला घर त भत्का दुःख भयो होइन, अहिले त बाटो त अलि छ्याङ्ग त भयो नि यार। बाटामा पार्किङ गर्न छोड्दैनन्।
हाम्रो गुरुजी यता हुनुहुन्छ है, हाम्रो चर्चित मोडल, उहाँ जापानमा गएर होए होए गर्ने होला नि भने मोडल
सर्ट हान्ने मैले
सर्ट त होइन, अब मोडल गर्ने होला नि त नि।
सोबल त हानिदिन्छु त्यो मैले। एक्लै सुत्यो त्यसले नसुत्दिन्छ त्यो एकैचोटि।
त हरामी जस्तो यार, मेरै गाडीमा त अघि बस्नै नदिने त अहिले यार,
अगाडि बस्छ चला चलाइ त
होइन कृष्ण?
कहाँ खोइ जगदीशजी कता आउनुभयो?
बजार सुनसान छ है गाइजहरू, नेपालको स्थिति यस्तै छ हजुर, एकदम गाह्रो छ नेपालमा बाँच्न। अब के गर्ने यार, आधी उमेर ढल्कियो नेपालमा यार, अब विदेश जाऊँ भन्ने सकिन्न काम गर्न, गाह्रो छ हौ हामीलाई, नगरी खाने नमरिजाने भन्छ क्या हौ। जगदीश सुविधै हुनुहुन्छ है, हामीलाई जर्सी उपलब्ध गराएर धेरै सुविधा दिनुभएको छ, धेरै धेरै धन्यवाद भाइ। अहिले जगदीश भाइका चार सेट जति जापान जाँदैछन् फेरि है गाइजहरू।
धन्यवाद।
जगदीश, मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु पऱ्यो नि तिमीले यार।
मैले हानेछु त।
हो ल, धन्यवाद भाइ।
जगदीश सुन्यौ रेशमको भनेको पत्ता।
हेलो गाइज, हामी यतिखेर हेम्जा है।
हो कारखानामा त 23 जुन पर्सि 21 हो सायद के गरौँ न। अब इनकेस उहाँ बस्ने भयो अब भिजा त हाम्रो छ नि 90 दिनको छ, बस्ने त्यस्तो भयो भने अब टाइम डेट चाहिँ अब 2-4 दिन थप्ने घटाउने गरौँला भयो त्यस्तो भयो भने के फरक पर्दैन त्यो चाहिँ। लाग्छ हो। हो 7 अगस्तको त्यो गरौँ। अनि 23 भनेपछि त अब भोलि 21 भयो, 22 23 काम लाग्छ होइन। ल है गाइज, यति बेला हामी चाहिँ हेम्जाको तेर्सोमा छौँ। यो चाहिँ हाम्रो पहिलाको भाइरल रोड हो के अरे होइन, अहिले चाहिँ भाइरल साइरल सकिसक्यो, जताततै नेपालले प्रगति गरेर गोली चोक
अनि यो फेरि गोली चोक, गोली गोली हानिदिइहाल्छ नि कृष्ण यहाँ त,
होइन त्यो उस्ताक छ होइन, त्यो के भन्छ अरे क्या स्पिड चेक
स्पिड नाप्छ।
स्पिडले गोली हानिदिन्छ कि।
गर्छ। अनि यो चाहिँ अहिले नेपालमा एकदम तीव्र रूपमा चाहिँ विकसित भएर अहिले जताततै भाइरल रोड यस्तो धेरै बनिसक्यो नेपालमा। अब हाम्रो गलकोटतिर नि बन्न बन्न आँटिसक्यो सकेको छ। अनि अब हामी टक्क यहाँबाट पोखराबाट हाम्रो चाहिँ गुरुजी कृष्ण भेनालाई चाहिँ गलकोट आजै फर्किनु नि भोलि भोलि फर्किनुहुन्छ।
भोलि।
अनि हामी चाहिँ ट्याक्क चाहिँ काठमाडौँ बास बस्ने गरी पुग्छौँ। आज फ्लाइटमा जान्छौँ, कति बेला हुन्छ टिकट काटेको छैन अझै छ। अब त्यसपछि गाह्रो गाह्रो छ त हौ, भोक लाग्न थालिसक्यो। गलकोटबाट चढेदेखि हामी झरेको छैनौँ होइन। म्याग्दी चोक रे यो म्याग्दी चोक, यो म्याग्दीका नाम राख्नमा खप्पिस हुँदो रहेछ नि यार। त यार जहाँ नि म्याग्दी राखिदिइहाल्छन् होइन, पोखरामा नि उहाँ काठमाडौँमा नि म्याग्दी चोकको के हो, यहाँ नि यहाँ हेम्जामा म्याग्दी चोक राखिदिएछन्। बाटो चाहिँ राम्रो हो क्या होइन, यत्तिकै बाटो भने त काठमाडौँसम्म। अब कहाँसम्म बनायो भने यार काठमाडौँको बाटो, दमौली बाटो म त धेरै भयो हो बनायो,
धेरै भइसक्यो है। वान वे त लगभग लगभग जताततै जोडिसक्यो है। पोखरामा अलिकति बाँकी छ, कोत्रेतिर बाँकी छ।
म त धेरै भयो त यार। काठमाडौँ झट्टै गयो होइन, काठमाडौँ गएर आएँ नि, पोखरादेखि उता गएको छैन गाडीमा।
हेलो गाइज, हामी यतिखेर पोखरा है, पोखरा आइसकेका छौँ गाइजहरू।
यता मेट्रो हस्पिटलको अगाडि पारी यो पुल क्रस गरेर पारी रोक्न पऱ्यो होइन भनेपछि दुईचोटि साइड।
अब हामी यहाँबाट अब मिलेसम्म फ्लाइटमा जाने हो, नभए है हाम्रो फ्लाइटमा जाने हो गाइजहरू।
ए ल ल ल ल,
के गर्ने, गाह्रो छ हजुर।
रवि होटल त थाहा भएन, जोस पारी रोक्नु पऱ्यो वा हामी वारी रोक्छौँ है।
रवि होटल त्यहाँ छ
अब एकछिन हाम्रो चाहिँ फ्लाइट कन्फर्म न
साइडलाई गइरहेको
त्यही रुटमै जान्छौँ हामी, पुल क्रस नहुँदै वारी नै रोक्छौँ, यतापट्टि रोक्छौँ क्या।
यो हो र पार्किङको समस्या यहाँ के छ है।
दुईवटा तिनवटा गाडी त हटाउँछन्।
बुझेँ मैले त्यो त बुझेँ कि हाम्रो अहिले भर्खर फेरि फ्लाइटको टिकट पाइएन क्या पोखरा काठमाडौँको, त्यो भएको भएर एकछिन यतै रोकिनु पर्ला जस्तो कि लाग्यो, खाजा खाएर जानु पर्ला कि यस्तो यस्तो पनि लाग्यो। नभए आज फ्लाइट नभए भोलि बिहानको फ्लाइटमा जानुपर्छ कि यस्तो यस्तो नि भयो, यस्तै कन्फ्युज भएन। म आफै फोन गर्छु भयो है, म फोन गरेपछि यहाँ भने ठ्याक्कै भन्न सजिलो होला। ल हुन्छ, म यहाँ हुन्छ यता बोल्दा बोल्दै यहाँ हामी यहाँ पुलमुनि आइसक्यो। हस् त्यही त खाइसक्यो, केही खाने खाने गरौँ त्यसो एकछिन है।
अब कता खाजा खाने, फ्लाइट छैन अरे, के गर्ने अब, गाडीमा जाने कि बसेर।
गाडी यता यता हालेर होइन, अब फ्लाइटै नभए त कसो गर्ने एकछिन त
ल गाइस, एकदम भाइरल पुलमा आइसकेका छौँ है हामी। यो पनि एकताका भाइरलै हो क्या होइन।
पारी क्रस गर्ने भिनाजु। ए खाजा खाने यतातिर पार्किङ सार्किङ हाल्न पाइन्छ, खाजा खाने ठाउँ यहाँ पनि राम्रो छ।
ल है गाइस, हामी सरासर गलकोटबाट ननस्टप कुदेर पोखरामा आएर खाजा खाँदैछौँ। हाम्रो सरलाई पनि मेरो भ्लगमा स्वागत छ होइन।
ननस्टप एकदम।
उहाँ त एकदम चर्चितै मान्छे हो, अब भन्न त परेन। यस्तो गर्मी, लास्टै गर्मी छ है, गर्मी एकदम जुस
भित्र सानो आएको त यार, के कति गर्मी छ।
तानिरहेको छ चर्चित मोडल जीवन सानीले
भर्खरै एसी लाएर उता बसिरहेको थिएँ कि एकैछिन लास्ट भएर।
है।
विनिताजीलाई फोन हान्ने नै
तल थियो आउनु।
निकै गर्मी छ।
ए हो त नि यार, भुल्ने हिजो म त त्यो त यहीँसम्म ट्याक्क लाउने छ, दुई तिन लट भयो होइन।
अब हामी खाजा खाएर 6 बजेको फ्लाइट छ हाम्रो है, 6 बजेको टिकट छ। आज काठमाडौँ गएर बास हुन्छ, अनि भोलि यताउति सपिङ, पर्सि हाम्रो 23 गते टक्क यही बोर्फा समाजले आयोजना गरेको 25 तारिकको
हिजो आएको थिएँ बिहान बिहान गएर पर्सि सुटिङ मसँग भेट्ने हो, भोलि बागलुङ जाने हो, मेरो सेड्युल।
तिजको
होइन, भोलि कार्यक्रम छ कि त्यहाँ कर्मगढीतिर जाने भोलि बागलुङ।
भलिबल टुर्नामेन्ट भेटाउन जाँदैछौँ गाइजहरू। हाम्रो बोर्फा समाजको निमन्त्रणमा हामीहरूले जापानको प्रस्थान गर्दैछौँ है। हाम्रो 23को टिकट छ गाइजहरू।
के कार्यक्रम
यो सङ्गीत दिवसमा त्यहाँ अन्तर्क्रिया कार्यक्रम राखेर छ।
हेलो गाइज, हामीले खाजा खाएर है अब हाम्रो यात्रा पोखरा एयरपोर्टतिर हुनेछ।
सरासर गएको ठिक्क हुने छैन।
सरासर एयरपोर्टतिर जाँदैछौँ गाइजहरू। अब एयरपोर्टबाट हामी काठमाडौँ जानेछौँ गाइजहरू है।
प्रस्थान गर्दैछौँ। यो चाहिँ बवाल लाउँछ कि यो चाहिँ, यो चाहिँ राम्रो
ठ्याक्कै विदेशी जस्तो होइन,
राम्रो छ। यो चाहिँ
सिरिके स्यानी टाँसेर कि फाल्ने बेला हो।
पोखरा एयरपोर्ट इन्ट्री हुँदैछौँ, पोखरा इन्टरनेसनल एयरपोर्ट। पोखरा एयरपोर्टको नाम के छ अरे? पोखरा इन्टरनेसनलै हो र? गौतम बुद्ध एयरपोर्ट भने जस्तै कि पोखरा हो कि पोखरा एयरपोर्ट नै हो। अब हामी चाहिँ यहाँ ढिला भइरहेको छौँ अलिकति, टिकट नपाएर अनि भर्खर भर्खर यहाँ गाडीबाटै बुक गरे हो, ढिला भयो भन्ने कुरा आइरहेछ। फटाफट बोर्डिङ पास गरेर
भित्र धेरै बेर अटाउनु दिन्न है किन?
धेरै बेर अडाउँदैन।
पार्किङ गर्न पनि पाइन्छ नि पाइन्छ।
पाइन्छ?
पार्किङमा त दिन्छ, उता दिन्न धेरै।
पार्किङ गर्छ घन्टाको 200 कति हो?
होइन, पर्दैन।
दिन्छ, ल्याउँछ।
पैसा लिन्छ कि जीवन?
त्यत्रो घन्टाको त्यत्रो हान्दैन। चाहिँ हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट टक्क बबालै हो कि एयरपोर्ट चाहिँ सफा चट्ट।
मात्रै बनाएको है अन्त।
हामी अलरेडी ढिला भइसकिरहेको छ। ठिक्क भयो। Let's go. One way. Hey guys, अब एकछिनमा भेट्छु।
ल गाइज, हामी फाइनल्ली पोखरा एयरपोर्टमा आइसक्यो है। अब काठमाडौँ एयरपोर्टमा भेट हुनेछ गाइज।
अगाडिबाट।
गाइस, फाइनल्ली पोखरा आएर नि हामी एकदम छुट्ने बेला भयो, त्यही भएर है। पोखरा एयरपोर्ट है। हतार हतार भयो, हतार हतारमा।
कहिले कुर्दा कुर्दा होइन, डिले भएर कुर्दा कुर्दा हैरान, कहिले चाहिँ।
अहिले यति एयरमा चढ्दा है यस्तो जुसको व्यवस्था हुँदो रहेछ है गाइजहरू। Juice,
Apple juice.
Apple juice.
Apple juice खाने भने चाहिँ यति एयरलाइन्समा चढ्नु होला होइन। अनि होइन भने चाहिँ चक्लेट पनि पाइँदैन, रुइसधरि पाइँदैन अरू एयरलाइनमा। त्यही भएर सबैले यति एयरलाइन्स रोजौँ।
TM city. है, काठमाडौँ ल्यान्डिङ भइरहेको छ है गाइजहरू।
मुग्लिनको यो नयाँ पिच हो भन्न, मुग्लिनको नयाँ पिच।
हेलो गाइस, हामी फाइनल्ली काठमाडौँ आइसकियो। गलकोटबाट हिँड्दा हिँड्दा 1-2 बजी हिँडेर है गाइजहरू, लगातार पोखरासम्म मेरो गाडीमा आएर, पोखराबाट यता फ्लाइटमा आएर फाइनल्ली हामी काठमाडौँ आइसक्यो गाइज है। फाइनल्ली काठमाडौँ आइसकियो। यो त खतरा आउने हिजोहरू। हेलो गाइज, हामी फाइनल्ली एयरपोर्ट आएर पनि अब ट्याक्सी छोपेर है सर, अब हामी बस्ने होटलतिर जाँदैछौँ। हामी बस्ने होटल चाहिँ यता सुन्धारातिर हो गाइजहरू। अब सुन्धारा गएर होटलमा आएको अन्तिम भिडियो बनाउँछ है। ल, हाम्रो ट्याक्सी गुरु हुनुहुन्छ है। ट्याक्सी गुरुलाई, यहाँ गुरुलाई 800 रुपियाँ खाना लेखेर रहेछ है। अरूले 1000 1000, 1200 1200 भनेर है गाइजहरू। ल गाइज, हामी एयरपोर्टबाट होटलमा जाँदैछौँ।
1 बजेर बल्ल पालो आयो।
हजुर।
ल, गुरुको गाडी यता सेलाएर तताउनु पर्यो। ल गुरु, झ्वाइँ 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 पार्नु गुरु। हिँड्नु कि हिँड्दैन चाचु गुरु, तातो हुन्न र?
ए, चार्ज होइन सर, यो अब पेट्रोल गाडी हो नि त।
ए ल गाइस, हामी लागियो हामी होटलतिर है। अब कहाँ बस्ने के गर्ने भनेर सुन्धारा भन्छ जीवनले, अब कता थाहा छैन। पार्किङ शुल्क गुरु।
हजुर सर।
ल है गाइस, हामी बालेन सिटीतिर होइन गुरु?
हजुर, बालेन सिटी।
तपाईँलाई बालेन सिटीले कतिको सहयोग गर्नुभएको छ त गुरुजी?
सहयोग त अब त्यस्तो होइन, बाटोघाटो चाहिँ पहिलाभन्दा धेरै राम्रो।
धेरै राम्रो छ होइन? हाम्रो ट्याक्सी गुरुसँग छोटो प्रतिक्रिया लिँदैछु है गुरुसँग। अब त्यसै नेपाल छोडी विदेश जान बाध्य नै छन् होइन गुरु?
हो, एकदमै।
भनेपछि दिनभरि यहाँ जम्मा 1600 कमाउनु गुरु?
अँ।
अहिले यो दोस्रो टिप हो?
दोस्रो टिप।
भनेपछि तेल कति लिटर हाल्नु नि?
तेल अब तपाईँको 1600 पैसा कमाएको छ, कसरी तेल हाल्ने गाह्रो छ, 100 भाडा नि।
अनि 1600मा कति 600को तेल खायो, 1000 रुपियाँ बच्छ होइन गुरु?
त्यही हो।
त्यही हो?
त्यही हो।
भनेपछि अझै लाग्छ एक दुई टिप?
अब बेलुकासम्म हेरौँ, अब खै लाग्छ लाग्दैन ठेगानै छैन।
गाह्रो छ हजुर, गाह्रो छ नेपालमा गरेर खाना होइन गुरु?
हो, एकदम
यत्रो 20-22 लाख लगानी गऱ्यो, दिनमा 1000 कमाउन नसके नि यहाँ के नेपालमा बस्ने होइन गुरु? अब जाने नै विदेशै हो क्या होइन?
त्यही त हुन्छ र, अब यहाँ नेपालमा बसेर केही होला जस्तो छैन, प्रगति उन्नति।
त्यही त।
सँगै साथीहरू विदेश गएर घर बनाइसक्यो, आफूले यहाँनिर भात खान पाउनु गाह्रो छ।
त्यही त। ठिक छ गुरु, जे छ त्यसैमा रहनुपर्छ। हुन्छ बिस्तारै बिस्तारै, कहिले 1000, कहिले 2000, कहिले 5000, कहिले त 9-10 हजार कमाउनुहुन्छ होला नि होइन गुरु?
9-10 हजार त अलिक सक्दैन, एकदम राम्रो कमायो भने 6000सम्म कमाइन्छ, तर अहिले अफ सिजन लागेको छ अहिले।
त्यही त। आफ्नै गाडी हो?
आफ्नै गाडी।
किस्ता सिस्ता छैन होला कि होइन?
यो पुरानो भयो, यसको किस्ता चाहिँ सक्यो।
हजुर।
भयो नि, अब सक्यो भनेर नकमाएर बस्दा त गाह्रै छ नि सर, घर चलाउनै पर्यो।
त्यही त। हस् ल, छोटो प्रक्रिया, छोटो छोटो मिठो कुराकानी गरिदिनु गुरुलाई धेरै धेरै धन्यवाद। हेलो गाइज, हामी फाइनल्ली होटलमा आएर नि यसो नुहाइधुवाइ गरेर फ्रेस भइसकेका छौँ गाइजहरू।